आओस् हो, यो तपाईँको भूमिसँग जोडिन्छ। त्यस कारणले गर्दा यो हल तपाईँले चाहिँ भूमि मन्त्रालयले गर्नुपर्ने आवश्यक देख्छु। र अर्को अनि किसानलाई नि निर्धक्क भएर मेरो जमिन यति छ, भोलि मिसाउँदा पनि चाहिँ मेरो जमिन कहीँ पनि जाँदैन, साझेदारीमा गर्दा पनि चक्लाबन्धी गर्दा पनि। त्यस कारणले गर्दाखेरि हामीले जमिनलाई चाहिँ चक्लाबन्धी गरेर करार खेती मार्फत या समूह मार्फत या सहकारी मार्फत जबसम्म चाहिँ हामीले चाहिँ उत्पादनमा जोड दिँदैनौँ तबसम्म हामी किसानलाई चाहिँ कृषि क्षेत्रलाई अगाडि बढाउन सक्दैन भन्ने पनि मलाई लागिरहेको छ। र यो सँगसँगै अर्को कुरा के राख्न चाहन्छु भने उत्पादन भएको किसानले उत्पादन गरेको समर्थन मूल्य अहिले तपाईँ हेर्नुहोस्, समर्थन मूल्य अहिले मानिलिउँ हामीले धान कति जातिको लगाउँछौँ किसानहरू, हाम्रो किसान दाजुभाइहरूले, सरकारले कृषि मन्त्रालयले एउटा चाहिँ सूचीकृत गरेको हुन्छ, किसानले अर्को लगाइरहेको हुन्छ। किन किसानलाई चाहिँ तपाईँको चाहिँ विश्वस्त हुन विश्वास छैन कि उसले मेरो भोलि जमिन मेरो माटो बिग्रिन्छ, उसलाई कुनै पनि मत छैन। किसानले यति थाहा छ कि मैले चाहिँ उत्पादन गरेको बढी से बढी कसरी चाहिँ उत्पादन गर्ने र सबैलाई चाहिँ खाना लान पुगोस् भन्ने उसलाई त्यहाँ थाहा हुन्छ, त्यहाँ चिन्ता हुन्छ। त्यो जनचेतना जगाउनको निमित्त हामीले के भनिरहेको छ, बढी से बढी अनुसन्धानको पाटोलाई पनि अगाडि बढाउने, जो माटोसँग सम्बन्धित छ त्यो अनुसन्धानको पाटोलाई पनि अगाडि बढाउने र हामीले यो बाली लगाउँदाखेरि यो यो फाइदा छ दीर्घकालीन रूपमा कृषिलाई, यो बाली लगाउँदा यो यो घाटा छ भनेर आम जो तपाईँहरू जो कृषि किसानको अगुवा यहाँ मित्रहरू हुन्छ, साथीहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुन्छ, यो अभियान पनि तपाईँहरूले लानुपर्छ कि ताकि किसान कन्भिन्स होस् र एउटै किसिमका तपाईँले चाहिँ बाली लाउँदाखेरि कि सरकारलाई चाहिँ समर्थन मूल्य तोक्न सजिलो होस्। अहिले तपाईँ अत्याधिक रूपमा चाहिँ मसिनो चामलको भात हामीले खान्छौँ, त मसिनो चामलको भात हामीले खान्छौँ भने सबैले प्रोत्साहन गर्ने, हामीले मसिनो धान लगाउने प्रोत्साहन गर्नु पर्यो। मसिनो धान लगाउने प्रोत्साहन गर्ने हाम्रोको यहाँका माटो हावा पानीसँग सुइटेबल के हुन्छ त्यो किसिमको गर्यो भने नि हामीलाई समर्थन मूल्य तोक्न सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी गर्दाखेरि पनि हामीले चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। र अहिले समय पनि लामो भयो, भोक पनि तपाईँहरूलाई लाग्यो र अहिले मैले धेरै विषयवस्तुहरू समेट्न सकेन। र मैले अन्तमा के भन्न चाहन्छु भने यो ऐनको लागि करार खेतीको लागि मैले अघि पनि भने आवश्यक छ र यसले तपाईँ हामीले करारमा लिने सङ्घ संस्थाले पनि घाटा नहोस् र हाम्रो किसानलाई पनि घाटा नहोस्, राष्ट्रियलाई चाहिँ फाइदा हुने किसिमको तपाईँ हामीले जरुर यो ऐन आउँछ। र यो ऐनमा थपघट गर्नको निमित्त फेरि पनि यहाँ विज्ञ साथीहरू हुनुहुन्छ, तपाईँहरू सरोकारवाला मित्रहरू हुनुहुन्छ र यसका निम्ति थप सरसल्लाह अवश्य हाम्रो मन्त्रालयमा आइसकेपछि हामीले गर्ने नै छौँ। म तपाईँहरूलाई यो जानकारी गराउँदै र आयोजक मित्रहरूले धेरै कुरा हाम्रो मन्त्रालय मार्फत साझेदारी गरेर यो कार्यक्रमहरू गरिराख्नुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै र म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू, आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि। अब हामी कार्यक्रमलाई औपचारिक हिसाबबाट बिट मार्दैछौँ।